सो जस्तो कि यो इन्टर कन्ट्रीको यो रिलेसन आयो, होइन? अब यहाँतिर त अब चाइनाबाट सुरु भइरहेको छ यो बग्ने। भनौँ भनेपछि हाम्रो नेबरहरूसँग हाम्रो कस्तो रिलेसन छ, इन अ सेन्स that जस्तो कि यो ट्रिटिजहरू जसले गर्दा चाहिँ इन्टरनेसनमा डिपेन्डेन्सी क्रिएट हुन्छ या भन्छ चाहिँ भारतले नेपाललाई हेर्ने पोलिसी या हामीले भारतलाई हेर्ने पोलिसी, यो कसरी डिटरमाइन गरिन्छ? किनभने यहाँ यो नेचुरली फ्लो भइरहेको रिभरमा पनि पोलिसिजहरू कस्तो खालको हुनसक्छ?
तपाईँले दुईवटा देशको समस्या सम्बन्धमा जानुभयो, त्योभन्दा पहिले त्यसैमा जाउँ। अब तपाईँकै प्रश्नमा हाम्रा नदीहरूको सङ्ख्या 6000 नदी नालाहरू हामी कहाँ छन्। त्यसबाट वर्षको सरदर यो पानी उपलब्धता 220, 200देखि 200, अब यहाँ तपाईँहरूले कुरा गरिसक्नु भएको छ पानीका विज्ञ, जल नदीसँग विज्ञहरूले, उनीहरूकोलाई 200देखि, तर सरकारको आधिकारिक तथ्याङ्क अनुसार 200देखि 220 अर्ब घनमिटर पानी नेपालका नदीहरूमा र त्यसको साथसाथै यो ग्राउन्ड वाटर पनि हामी कहाँ छन्। अब यो स्थिति भयो भने हाम्रो पानी बगेरै जाने, कता जाने त? मैले अघि नै भनिसकेँ, अब गङ्गामै जाने हो हाम्रो पानी भनेपछि अब तपाईँको प्रश्नलाई अब यो गङ्गाको देशका सम्बन्धको कुरा गर्दा अब यसलाई हाम्रो सम्बन्ध प्रत्यक्ष रूपमा भारत हो र भारतको सम्बन्ध गङ्गाको दृष्टिकोणले बङ्गलादेशसँग हो। अब हाम्रो यो क्षेत्रमा, हाम्रो यो पानीको क्षेत्रको सम्बन्धको कुरा गर्दाखेरि ब्रिटिसको जमानादेखि नै हाम्रो औपचारिक, अब यसमा पानीको दृष्टिकोणले हेर्ने हो भने हाम्रो सम्बन्ध दक्षिणतिर बगेर जाने भएको हुनाले अब धार्मिक रूपमा पनि सम्बन्धको रूपमा लिन सकिन्छ। पशुपतिनाथ र गङ्गाको, बनारसको है, त्यो एउटा धार्मिक भयो भने अर्का पवित्र क्षेत्रहरू नदीका किनारमा भएका त छँदैछन्, त्यो धार्मिक। त्यो औपचारिक रूपमा हामीले 1854 जस्तो लाग्छ मलाई, 1854मा, 1854 नै हो, 1854मा, 1894 हो जस्तो लाग्छ, 54 होइन, अठार सय कता 78को जस्तो र त्यो चिठीको रेफरेन्स छ 1894 जस्तो लाग्छ। नेपाल र भारतको बिचमा यो कपिलवस्तु जिल्लाको तिनवटा पोखरीहरूको, मर्थी आदि तिनवटा नदीहरूको बिचमा यो दुईटा देशको बिचमा करेस्पोन्डेन्स भएको देखिन्छ।
भन्नाले कसो कसो, कुन लेभलको करेस्पोन्डेन्स?
करेस्पोन्डेन्स भने त्यो पानीको प्रयोग सम्बन्धमा लिएर गोरखपुरको कमिसनर राइसी, डाक्टर राइसीले नेपाल सरकारसँग मर्थी, सिसुवा र I'm forgetting the third one, त्यो यिनीहरूको बिचमा त्यो पानीको उपलब्धता गराउने बारेको पहिलोचोटि नेपाल र भारत सरकारको, ब्रिटिस भारत सरकारको बिचमा करेस्पोन्डेन्स भएको देखिन्छ। त्यसपछि 1920मा शारदा बाँध बनाउने बेलामा हामीसँग जमिनको, हाम्रो जमिनको माग गरेर 1916देखि 4 वर्ष लगाएर 1920मा हाम्रो दुई सरकारको बिचमा सन्धि भएको छ शारदाको लागि। त्यसपछि कोशीको लागि 1954मा भयो, जसको 1954 पछि फेरि एकचोटि यसको कोशीको 1954मा सन्धि भएर त्यो 1966मा त्यसको रिभिजन भएको छ। गण्डकमा 1959मा सन्धि भयो, त्यसपछि 64मा रिभिजन भयो र सबभन्दा पछिल्लो भनेको महाकाली सन्धि हो। त्यो त ठुल्ठुला नदीहरूको बारेमा भनेपछि हाम्रो भारतसँगको औपचारिक पानीको नदीसँग सम्बन्धित सुरुवात पहिले कपिलवस्तुको तिनवटा पोखरीहरूकोसँग सम्बन्धित भयो भने महाकाली शारदाको लागि, त्यसपछि कोशी, गण्डक, बाँकी थियो कर्णाली एउटा। यो एकातिर यो छ। अर्कोतिर तपाईँले भारत र नेपालको बिचमा विभिन्न स्तरमा भएका भ्रमणहरूको त्यो स्टेटमेन्टहरू हेर्नुभयो र अन्डरस्ट्यान्डिङहरूलाई हेर्नुभयो भने सायदै कुनै नदी होला जसको बारेमा नेपाल र भारतको बिचमा कुनै न कुनै किसिमको अन्डरस्ट्यान्डिङ नभएको होस्। त्यो एकातिर छ। भनेपछि हामीसँग यस नदीहरूको विषयमा, नदीको उपयोग र नदीको प्रयोगको सम्बन्धमा सायदै कुनै नदी छुटेको होला भारतसँग हाम्रो कुनै न कुनैको समझदारी, सन्धि र भारतसँग फेरि संयन्त्रको रूपमा पनि दुईटा देशको पानीको सम्बन्धलाई हेर्ने संयन्त्रको दृष्टिकोणले पनि सायद दुईटा देशहरूमा सबभन्दा बढी संयन्त्र पानीसँग नै होला, मिनिस्टर लेभलदेखि लिएर तल अरू लेभलसम्म। अर्को बङ्गलादेशसँग उसको, गङ्गाकै हेर्ने हो भने बङ्गलादेशसँग उसको सम्बन्ध छ। तर अनि अब तिब्बतसँगको कुरा गर्ने हो भने तिब्बतको भारतको गङ्गासँगबाट होइन, ब्रह्मपुत्रको बारेमा त्यो डेटाहरू आदान प्रदान सम्बन्धमा मैले थाहा पाएसम्म उनीहरूको बिचमा सम्बन्ध छ। हाम्रो पनि जति मात्रामा भारतसँग हो, त्यति तिब्बत, चाइना, चीनको तिब्बत स्वशासित प्रदेशको सँग छैन। अहिले त्यसतर्फ कुरा भइरहेको, एउटा एग्रिमेन्टै भएको तर रेटिफाई नभएको मैले थाहा पाएको छु।
जस्तो कि सन्धिहरू भनेको कुन कन्टेक्स्टमा हुन्छ? किनभने त रिभर्सहरू भनेको त फ्री फ्लोइङ हुनुपर्ने हो, हुन्छ, अनि त्यसपछि त्यो आफ्नो टेरिटोरीमा पनि आउँछ। सो यो सन्धिहरूले चाहिँ के इन्स्योर गर्छ?
अब यो यस्तो भयो, के हुन्छ भने ट्रान्सबाउन्ड्री नदीहरू हो यिनीहरू, हामी कहाँबाट बगेर जाने भयो। अन्त प्रयोग गर्ने दृष्टिकोणले अब त्यहाँ दुईटा देशको बिचमा त्यसलाई बाँध बाँध्ने जुन हुन्छ नि, त्यो बाँध बाँध्दा कहाँ बाँध्ने भन्ने कुरा। अब जस्तो उदाहरणको लागि 1920मा शारदा बनाउँदा उनीहरूले पहिले आफ्नैतिरबाट बनाउन, आफ्नै पोर्सनमा बनाउन खोजेको थियो तल यो टनकपुरमा। तर त्यसलाई के गर्नु पर्यो भने त्यसलाई नेपालको जमिनमा आवश्यक पर्यो उनीहरूलाई, त्यसैले त्यो करेस्पोन्डेन्स भयो एउटा। अर्को कुरो कोशीको, त्यसैले त्यहाँनिर एग्रिमेन्ट उनीहरूले प्रपोज गर्यो र एग्रिमेन्टमा हामीले जमिन दिएर त्यो अब त्यहाँ विवाद गर्नुहुन्छ साथीहरूले कि हामीले त्यो जमिनको बापत कहाँ अर्को जमिन पायौँ भन्ने छ। अनि त्यसमा त्यसपछि त्यसमा केही जमिनहरू बढी गएको, अझै फिर्ता नआएको छँदैछ त्यहाँ महाकाली एरियामा। अर्को त्यहाँको कति अनि हामीलाई कति पानी दिने भन्ने त्यहाँ छ। त्यस्तै गरिकन कोशी त बिहारको सरो हो, कोशीलाई बिहारको सरो हो। त्यो बिहारको सरोको रूपमा लिएको र ब्रिटिसकै जमानादेखि त्यो कोशीको सर्वे गर्दै ब्रिटिसहरूले आएको थियो, त्यसको डेटा नै पाइन्छ। त्यसपछि पछि गएर अब त्यो माथि बनाउन उनीहरूले खोज्दै गर्दाखेरि पछि गएर त्यो सिमानामा बनाउनु पर्ने भएपछि त त्यो जोडिने भएपछि त हामीसँग अनि उनीहरूले सम्झौता गर्यो, त्यो वीरपुरमा बनायो र स्ट्रक्चरहरू त हामी कहाँ पनि त माथि त्यो उहरू तटबन्धहरू त चाहियो। अनि त्यहाँबाट अर्को कुरो तटबन्धहरू चाहियो, हाम्रा जमिनहरू प्रयोग गर्नु पर्यो, अनि जमिनलाई अधिकरण गर्नु पर्यो। यी सब कामले गर्दाखेरि कोशीको लागि 1954मा मातृका प्रसाद कोइरालाको टाइममा, मैले सही सम्झेको छु भने त्यो सम्झौता भयो। 1959मा त्यस्तै गरी बिहार, यो युपीमा त्यो बेला 1959 भन्दा अगाडिदेखि नै यो उसमा पनि गण्डक क्षेत्रमा पनि उनीहरूको समस्या भएर यो गण्डकलाई उ गर्नु पर्यो, यसलाई पनि ट्रेन, यसलाई ट्रेन यसको प्रयोग गर्नु पर्यो भनेपछि के गर्ने भनेपछि त्यो त ट्रान्सबाउन्ड्री भयो। त्यो अवस्थामा नेपालसँग त्यो अब त्यो बनाएर मात्रै त्यो नहर लैजानु पर्यो, हाम्रो जमिन प्रयोग गरेर लैजानु। त्यो सबले गर्दाखेरि प्रयोग हाम्रो हामीसँग पनि कन्सर्न भयो नि त त्यो नदीको उपयोगको सम्बन्धमा। त्यसरी त्यो 1959मा भयो, 64मा रिभिजन। महाकाली सन्धि त अब त्यो टनकपुर बाँध, शारदा बाँध 1920मा बनेको, त्यो अब काम नलाग्ने हुन लागिसकेको थियो। उनीहरूले हामीसँग वास्तै नगरिकन माथि बनाए। बनाएपछि पछि के देख्यो भने हाम्रो यो पश्चिमतिरको जुन उचो जमिनमा त्यसको ब्याङ्कलाई, लेफ्ट ब्याङ्कलाई नजोड्ने हो भने त्यो अप्टिमम युज, अप्टिमम रूपमा प्रयोग हुन सक्दैन भनेर अनि तिनीहरू पछि आएर बनाउँदै गयो। बनाउँदै गइसकेपछि पञ्चायतको टाइममा बनाउँदै गयो। त्यो बेला हामीले के हेऱ्यौँ भने हामीले जमिनहरूमा असर नगरे, त्यो बेला पनि हामीले गर्नु जमिनमा असर नगरिदिए हुन्छ भन्ने भयो। पछि गएर अब जमिनै चाहिने भयो उनीहरूलाई। अनि त्यहाँ अब त्यो यो कथा व्यथा तपाईँहरूलाई कहिले अभिरुचि भएछ भने त मलाई पनि त्यो विषयसँग जोडेर राष्ट्रघातीको रूपमा मानिसहरूले प्रोजेक्ट गर्छन्, त्यसको त अधिकार छ। किनकि म हो होइन त के भएको थियो भने मैले यो मेरो किताब चक्रव्यूहमा नेपालको जलस्रोत भन्ने किताब, त्यो निकै ठुलो किताब छ। त्यसमा त्यो महाकाली सन्धिको इतिहास के हो अनि त्यहाँ कसरी हाम्रो टाइममा भयो, पछि गएर पछि अब एउटा नागरिकको रूपमा मैले रिफ्लेक्ट गर्नेमा के के हुन सक्थ्यो, के के भएन भन्ने कुरा त्यो किताबमा उल्लेख गरेकै छु। त्यसका दस्तावेजहरू छन्। अनि अर्को कुरो अब भारतीयहरूलाई थाहा छ कि उनीहरूको पानीको किल्लत भन्छ अङ्ग्रेजी हिन्दीमा, कम हुन्छ नि, त्यसलाई प्रयोग गर्न नेपालको नदीलाई आँखा लगाइरहनु पर्यो। त्यो पानी त कुनै न कुनै दिन त उनीहरूलाई चाहिन्छ। अहिले नै अब यहाँ वर्ल्ड ब्याङ्ककै डेटा म खोज्दै थिएँ तपाईँ, वर्ल्ड ब्याङ्ककै डेटाले के भन्दैछ भने कि 600, हेर्नुहोस् है, 655 million people depend on Ganga युपीको र it provides, Ganga provides water for drinking water, agriculture, hydropower generation, navigation, ecosystem preservation across the basin है। अब त्यसको लागि फेरि उनीहरूले त्यो ऊ पनि गर्नुपर्ने छ, उनीहरूलाई नेसनल वाटर वे पनि छ, त्यसको लागि लेभल चाहियो त। कहाँनिर कहाँबाट ल्याउने पानी त? आँखा त कहाँ हुने भयो र? हामीले हेर्दाखेरि फ्री फ्लो जस्तो देखिएछ, आँखा त हुने भयो नि त। त्यस कारणले यो वाटर रिलेसनसिप भारत र नेपालको हो। त्यसै क्रममा मेजर ट्रिटीहरू त्यसैले कोही कोही उसमा स्टडी रिपोर्टमा के गरिएको छ भने ट्रान्सबाउन्ड्री वाटर रिलेसनसिप भनेर त्यसमा ट्रान्सबाउन्ड्री, अब त्यो महाकालीको बारेमा त अब महाकालीको पुरै पश्चिमसम्म हाम्रो हो भन्ने एउटा स्कुल अफ थट छ, अर्कोले मिड स्ट्रिम भन्ने छ। अनि त्यसैले महाकाली सन्धि गर्ने बेला किन यो सोर्सको कुरा गरिएन भन्ने छ, होइन? तपाईँले चलाएको छ, थाहा छ मलाई। I know you have talked to the people. उहाँहरूले आफ्नो आफ्नो दृष्टिकोण त यही त रमाइलो हो है, के के दृष्टि प्रोफेसनल रूपमा आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, let that be. मैले के भने भने त्यो कुन महाकाली पुरै हाम्रो हो कि आधा हाम्रो हो कि कुन हो भन्ने कुरो डायलग हुँदै गयोस्। तर अब महाकाली सन्धि हुनले त्यो सोर्सको विषय कुरा गरेन भन्ने चाहिँ तपाईँहरूले अस्ति यहाँ
सायद कतिचोटि गरिसक्यो।
गरिसक्नुभयो, होइन? हालसालै तपाईँले नदी विज्ञ डाक्टर जगत कुमार भुसाल र अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरिरहेको प्रभाकर, इन्जिनियर प्रभाकर शर्मासँग कुरा गरिसक्नु। उहाँहरूसँग हामीले किताबमा पनि काम गरेका छ। तर whatever is it, सन्धि पानीको उपयोगको लागि भनेर भएको, यसको इतिहास मैले भनिहालेँ, धेरै लामो छ। र नदी अब बगेर जाने नदीमा त्यसको उपयोगमा सीमामा हामीसँग गर्ने भएपछि सन्धि त गर्नै पर्यो। त्यसरी सन्धि हुने हो। त्यति मात्रै होइन कि जति पनि तपाईँ हेर्नुभयो भने सायद यो अब त्यो अब त हाम्रो त्यो किताबको त्यो रेफरेन्सहरू पुरानो भइसक्यो होला। 2009मा सन्तबहादुर पुन र मैले Nepal India Water Resources Relationship Challenges भन्ने किताबमा झन्डै 200-300 पृष्ठ त हाम्रो रेफरेन्सै छ। त्यो रेफरेन्समा, होइन, सरी, एनेक्सर छ। त्यो एनेक्सरमा हामीले 200-300 पेजै होला त्यो एनेक्सर है।
200-300 पेजेस?
त्यसमा हामीले सुरुमा यो 1816, 1916मा, होइन, 1900, त्यो 1800, मैले त्यो डकुमेन्ट अहिले अब धेरै दिन भयो, 1874 जस्तो लाग्छ मलाई, 74-78 नसमात्नु होला, तर 1898को करेस्पोन्डेन्स त्यो चिठी नै हालिदिएको छ हामीले। बिहार करेस्पोन्डेन्स जो कमिसनरले गर्नुभयो गोरखपुरको, त्योदेखि लिएर हामीले त्यो किताब लेख्ने बेलासम्म, चाहे त्यो हेड अफ the स्टेटको लेभलमा भएको भिजिटमा वाटर रिसोर्सेसमा कुन कुनमा कोअपरेट गर्ने भन्नेदेखि प्राइम मिनिस्टरको होला, वाटर रिसोर्सेस मिनिस्ट्री होला, सेक्रेटरी लेभलको मिटिङको समेत माइन्युट हामीले हालिदिएछ। त्यसबाट देखिन्छ कि रिलेसन कस्तो छ र उनीहरूको के छ भन्ने। त्यो रेफरेन्स नै त्यसले नै देखाउँछ कि त्यो रिलेसनसिप हाम्रो कसरी सुरु भयो, के छ। अब त्यसको एनालिसिस गर्यो भने थाहा हुन्छ होला।
सो जस्तो कि भनौँ न, हामी इन्डियाले चाहिँ एउटा कन्डिसन राख्न पायो या भन्छ सन्धि एउटा बनाउन पायो या किनभने चाहिँ इन अ सेन्स that उनीहरूले जुन इन्फ्रास्ट्रक्चर चाहिन्छ त्यो इन्भेस्ट गर्नमा हेल्प गर्छ र त्यही रिलेसन हो र हाम्रो?
होइन, त्यो होइन, तर के हुन्छ भने ट्रान्सबाउन्ड्री भइसकेपछि त दुईवटा देशको सम्बन्ध भएपछि त नि एग्रिमेन्ट त गर्नु पऱ्यो।
सो जस्तो कि नेपाल र चाइनाको पनि छ र त्यस्तो एग्रिमेन्ट?
अब मैले त्यो
किन हामीले इन्डिया साइडमा धेरै सुन्छौँ यो
यो गजब तपाईँले प्रश्न उठाउनुभयो। यसमा यो जियोपोलिटिक्सको कुरा हो कि अहिले त्यो जियोपोलिटिक्स जोडिरहेछ। यो क्वाइट इन्ट्रेस्टिङ तपाईँको प्रश्न, यसलाई म डाइरेक्टली रेस्पोन्ड गर्ने कोसिस गरौँ है त।
हजुर।
भारतसँगको धेरै कुराहरू हुन्छ, अनि चाइनासँगको के छ त भनेर प्रश्न उठ्छ।
कि थाहा नभएको जस्तो पनि लाग्छ क्या।
हो, ठिक छ, ठिक छ। त्यसमा हामीले या के भयो भने यस्तो भयो, त्यसमा आश्चर्य मान्नु पनि परेन जस्तो लाग्छ। किन परेन भने पानी त बगेर तल गएको हुनाले भारतसँगको सधैँ जस्तो परिरहेको हुन्छ नि त। अब यहाँ त तपाईँले ल्याउनु भएन। अझ कस्तो छ भने भारतको त्यो सिमानामा तपाईँ वीरगन्जको भन्नुभयो होइन, पारिपट्टि तपाईँहरू कहाँ त पर्दैन, तपाईँहरूले गौर जानुभयो भने त्यो होल पूर्वदेखि पश्चिमसम्म पुरै सिमानामा उनीहरूले त्यो बाँधेर, त्यो बाँध बाँधिदिएर इनन्डेसनको प्रब्लमहरू क्रिएट भन्छ। अब उसलाई त्यसले त बर्बाद, उसले बाढीमा त अप्ठ्यारो भएपछि उसले बाँध बाँधिदिने भयो। अब बाँध बाँधिदिएपछि त तल पानी बगेर जाने ठाउँमा उसले खोलिदिएन भने त त्यो प्याक भएर त त्यसले त ऊ हुने भयो नि त।
हो।
त्यो बाढी, त्यो होइन, त्यसलाई के भन्छ, बाढी त होइन, त्यो इनन्डेसन भनौँ न। इनन्डेसन भनेको डुबान, डुबान हुन्छ नि त। प्रत्येक वर्ष त्यो सीमामा डुबान भनेर भन्छ नि, त्यसको एउटा त्यो कथा बेग्लै छ है।
सुन्छौँ।
त्यो उसले त्यहाँनिर के हो, हामीसँग सम्झौता गर्नु, अब अन्तर्राष्ट्रिय नियमअनुसार त 8 माइल कि 9 माइलसम्म सिमानामा त्यसरी नदी बगेर जाने, पानी जानेमा रोक्न पाइन्न, उसले बनाइदिएछ। अब लक्ष्मणपुरको सुन्नुहुन्छ तपाईँ, बेला बेलामा लक्ष्मणपुर बाँधले कति डुबान गर्यो भनेर सुन्नुहुन्छ। त्यति मात्रै होइन, गौरको त्यो रिङ बन्द त त्यो क्लासिकल भइसकेको छ। त्यस्तै गरी भैरवाको साइडमा छ, होल छ है।
त्यो मैले के भन्न खोजेँ भने त्यो बगेर जाने अनि एउटा त उसले तल लगेर बाँध बाँधिदिएर डुबान्छ, अर्कोतिर हामीसँग हाम्रो क्षेत्रनेरि प्रयोग गर्नु पर्यो भने सम्झौता भयो, पछि भोलिको पानीको प्रयोग गर्ने भनेर उसले आँखा लगाएर त्यो विभिन्न अन्डरस्ट्यान्डिङ गरेर आएको रहेछ। यो एकातिर भारतको सुनिन्छ, चिनियातिर केही पनि सुनिँदैन, के त है भनेपछि हाम्रो चिनसँग बेसिकली हाम्रो पानीसँगको सम्बन्ध नभनिकन आर्थिक सम्बन्धको रूपमा चिनसँग हाम्रो कूटनैतिक सम्बन्ध 1 अगस्त 1955मा भएपछि कम्युनिस्ट चिनसँग सम्बन्ध भइसकेपछि, डिप्लोमेटिक रिलेसन, कूटनीतिक सम्बन्ध भइसकेपछि हाम्रा प्रधानमन्त्री टङ्कप्रसाद आचार्यजी उहाँ चीन भ्रमणमा जानुभएको थियो। त्यो जाँदाखेरि हामीसँग पहिलो एग्रिमेन्ट भएको छ, Agreement to Provide Economic Aid to Nepal भनेर अक्टोबर 1956मा। त्यसले त्यो एडको हाम्रो आर्थिक विकासको लागि भन्ने। त्यसपछि चाउ एनलाईको भिजिट भएको छ यहाँ। चाउ एनलाईको भिजिटमा, 60को भिजिटमा चाउ एनलाईलाई पोखरामा भिजिट गराइएको छ। त्यो भएपछि त्यहाँदेखि चाइनिजहरूको पोखरामा बडो इन्ट्रेस्ट भएर चाइनिजहरूले पोखरामा भिजिट भएपछि त्यहाँ उनीहरूको इन्ट्रेस्ट भएको छ। त्यसपछि उनीहरूले पानीकै दृष्टिकोणमा सुनकोशी हाइड्रो प्रोजेक्टमा उनीहरूले काम गरे। त्यसपछि चाहिँ उसमा सेती नदीमा उनीहरूले काम गरे। यो पोखराको सेती नदीमा हाइड्रो कम इरिगेसनमा उनीहरूले हामीलाई सहयोग गरेको हो। त्यसपछि अब चाइना खुला भएर डेङ सियाओपिङको पछि चीन आर्थिक रूपमा खुला भएपछि उनीहरूको प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर, विभिन्न सेक्टरले हामी कहाँ यो पानीको क्षेत्रमा, विशेष गरी यो उसमा विद्युतको क्षेत्रमा गरेर विभिन्न योजनाहरू चाइनिजहरूले गरेको अहिले त्यो लिस्टै पाइन्छ। त्यसपछि बिआरआई आएको छ अहिले। बिआरआईमा हामीले सही गरेका छ। त्यस अन्तर्गत के भएछ भने बिआरआई 17, हामीले 17मा सही गऱ्यौँ, 24मा कम्प्रिहेन्सिभ एग्रिमेन्ट गऱ्यौँ, तर त्यो बढ्न सकेको छैन। तर पानीकै कुरामा एउटा इन्ट्रेस्टिङ, तर यो सम्झौता लागू भएको छैन। अब यो हामी कहाँ त्यो ब्रह्मपुत्रबाट जुन कोशी नदी, धेरैजसो नदी त तिब्बतबाट आउँछ हाम्रो है। तिब्बतबाट आउँदाखेरि अहिलेसम्म पो टिबेट त्यति, अब यसमा हाम्रा केही मित्रहरू तिब्बतमा ब्रह्मपुत्रमा चाइनिजहरूले इन्टरभिन गर्दा भन्नेले त्यहाँ संरचना बनाउँदाखेरि हामीलाई खास असर गर्दैन भन्ने एउटा धारणा छ। तर अब त्यो बगेर आउने पानीको उनीहरूको नि जसरी ट्रान्सबाउन्ड्री नदीहरू छन्, सबैजसो नदी त हाम्रा नदीहरू त त्यहीँबाट बगेर आए। अब त्यहाँ हामीले तल संरचना बनाइदियौँ र उसले पानी माथि रोकिदियो भने त अप्ठ्यारो भयो नि त। त्यस कारणले कुनै न कुनै रूपमा हाम्रो बिचमा एउटा सम्झौता, हामी अब यसरी बगेर आउने नदीको पानीमा रोकिदिँदा हामीले तल संरचना बनायौँ, अब त चाइनिजले रोकिदियो भने त अप्ठ्यारो भयो नि त। त्यसैले यसमा अब यो साथीहरूले राम्रै दृष्टिकोणले एउटा नेपाल र के भएको छ भने यो पानीसँग पनि जोडेर बोर्डर, यो Comprehensive Border Management System Agreement भनेर 2019मा सही गरेको छ। यो नयाँ तरिका गरे देखिन्छ। भारतसँग मात्रै कि किन, हाम्रो नदीहरू त उताबाट पनि आउने भयो। र अर्कोतिर के खोजिदियो भने यस्तो किसिमको हामीलाई कुनै न कुनै कि चाइनिजहरूसँग पनि अन्डरस्ट्यान्डिङ हुनुपर्छ। किनभने माथिल्लो पूर्वमा माथिल्लो अरुण योजना बनाउनमा वर्ल्ड ब्याङ्क आउन खोज्दाखेरि वर्ल्ड ब्याङ्कले के भन्न खोज्यो भने ल हामी त्यहाँ माथिल्लो, त्यो माथिल्लो अरुण सिमानाबाट 15, 16, 20 किलोमिटरको मात्रै तलतिर छ।
अब त्यहाँ त्यो विकास गर्ने क्रममा विश्व ब्याङ्कले पैसा लगायो, कथम कदाचित माथि चाइनिजहरूले कुनै ऊ बनाइदियो, स्ट्रक्चर बनाइदियो भने त पानी त आउँदैन नि त, असर गर्छ। त्यस कारणले विश्व ब्याङ्कले पनि सायद नेपालसँग कुरा गरे जस्तो लाग्छ मलाई। त्यो आधिकारिक रूपमा त आउँदैन, तर कुरा गरे जस्तो लाग्छ। कुनै न कुनै किसिमको चाइनिजहरूको एस्योरेन्स त चाहिन्छ है, हामी इन्भेस्ट गर्ने हो, हामीले इन्भेस्ट गर्दा भने। तर राम्रो के गरेको छ भने त्यहाँ वाटर, ट्रान्सबाउन्ड्री वाटरको युजको बारेमा यो हुन त बोर्डर एग्रिमेन्ट भनेको छ, कम्प्रिहेन्सिभ बोर्डर एग्रिमेन्ट भनेको छ, तर त्यसमा बडो चलाखीपूर्ण रूपमा हाम्रा सिंहदरबारमा त्यो काम गर्ने साथीहरूले यो के गर्यो भने, जियोपोलिटिक्सकै हो यो कुरा, त्यसले सोझै भन्दाखेरि अब कता कता के के असर पर्ला, त्यस कारणले बोर्डर एरेन्जमेन्ट सिस्टम भनेर गर्ने, म्यानेजमेन्ट सिस्टम भनेर गर्ने 2019मा गरेको छ। त्यसमा त्यो सीमाको पानीहरूको बारेमा कसरी चल्ने, के के गर्ने भन्ने प्रावधान छ के। तर अनफर्चुनेटली किन हो त्यो एग्रिमेन्ट रेटिफाई भएको छैन? सायद त्यसमा पोलिटिक्स प्ले भयो होला। अब यो खोज्नु छ हामीले, धेरैलाई यो थाहा पनि छैन। यो एग्रिमेन्ट भएको र दुई पक्षले सही गरे, तर के भनेको छ त्यो एग्रिमेन्टमा भने दुई पक्षले सही गरेर मात्रै पुग्दैन, यसलाई रेटिफाई गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ भन्ने छ। त्यो अनुमोदन नभएकोले त्यहाँनेरि साँच्ची भनौँ राम्रो त्यो एग्रिमेन्ट भइदिएको भए हाम्रो बिचमा बोर्डर म्यानेजमेन्ट भने पनि त्यसले त्यो बगेर आउने पानीको प्रयोगको हकमा हामीले र चिनको के दायित्व हुन्छ, उसले त्यो बगेर आउने पानीहरूमा के दायित्व हुन्छ। अब तपाईँहरूलाई कसैले भन्यो होला अप्पर राइपेरियन र लोवर राइपेरियनको कुरा यहाँ कोही मित्रहरूले गर्नुभयो होला।
मैले खासै याद छैन।
सो यो दीपकजीहरूले गर्नुभयो कि कसैले गर्नुभयो होला तपाईँले। अप्पर राइपेरियन र लोवर राइपेरियनमा के हुन्छ भने पानी बगेर गइरहेछ तल है, त्यो पानीको पहिले जसले प्रयोग गरेको छ त्यो प्रयोग गरेले पछि माथिल्लोलाई प्रयोग गर्दाखेरि हामीलाई बाधा पर्छ भनेर रोकिदिन सक्छ, त्यहाँ विरोध गर्न सक्छ।
पछिकोले पहिलाकोलाई।
पहिले जसले अब भनौँ उदाहरणको लागि क भन्ने नदी बगेर गइरहेछ नेपालबाट, त्यहाँ हामीले चाहिँ नि त्यो नदीको बारे प्रयोग गरेका छैनौँ, दक्षिणी छिमेकीले प्रयोग गरेर त्यहाँ संरचना बनाइसकेका छ, हामीले त्यही नदीमा सीमा संरचना बनाउन खोज्यो भने यसले विरोध गर्न सक्छ। किन भन्नु छ भने हामीले प्रयोग गरिसक्यो, हामीले पहिले अग्राधिकार भइसक्यो। त्यही आधारमा हामीहरू दक्षिणी छिमेकीले त्यही विरोध जनाएर हामीले विश्व ब्याङ्कबाट पैसा नपाएको केस छ। तर अनि हामीले आफैले खर्च गरेर कन्काईमा आफै खर्चमा बनायौँ र राप्तीमा पनि हामीले बनाएको छ, पश्चिम राप्तीमा।
त्यस्तै अफेक्ट किन पर्छ, किन उनीहरूलाई किन?
किन त्यो त हुन्छ।
फ्लो अफ वाटर यताउतिहरूको लागि नै।
फ्लो वाटरको हुन्छ नि त, हो, फ्लो वाटर हुन्छ नि। अब तपाईँले अब खुरुखुरु त भन्नुहोस् न एकछिनको लागि, त्यो त हामीले अन्यथा लिनु पनि हुँदैन नि। बगेर गएको ठ्याक्कै तपाईँले मैले प्रयोग गरिसकेँ, तपाईँले आएर अहिले म माथि रोकिदिनु भयो भने त भएन नि त, होइन? त्यो त त्यस कारणले यसमा एउटा खुब राम्रो थियो चाइनिजसँग भई हाम्रो जुन एग्रिमेन्ट भएको थियो त्यो रेटिफाई भएन। तर पछि फेरि हामीले चिनसँग ऊर्जाको क्षेत्रमा हामीले यो ओलीजीको भ्रमणको टाइममा हामीले बिआरआई त हामी गरे पनि त्यसको कुनै प्रोजेक्ट बढेको छैन। फेरि एउटा जोइन्ट इम्प्लिमेन्टेसन मेकानिजम हामीले बनाएको छौँ। त्यस अन्तर्गत चिन र नेपालको बिचमा पावर कोअपरेसन प्लान बनाउनु पर्ने भन्ने थियो, केही पनि भएको छैन। र हुँदा हुँदा बिआरआई अन्तर्गत यो पहिले त 400 भनेको थियो, पछि डाउनग्रेड गरेर हाम्रा प्रधानमन्त्रीहरू चिन जाँदाखेरि यो रसुवागढी, चिलेमे, रसुवागढी र केरुङको बिचमा ट्रान्समिसन लाइनको 200, पहिले 400 केबी भनेको थियो, अब अहिले डाउनग्रेड गरेर 200 केबीको भनेको छ, त्यो पनि खोइ अघि बढेको छैन। सायद त्यहाँ पनि जियोपोलिटिक्सकै कुरा आयो कि। अर्को कुरो हाम्रो उसले सायद विद्युत विकास विभाग जस्तो लाग्छ मलाई, उसले त होइन, विद्युतले Water Resources Commission, Water and Energy Commission, WECS अथवा विद्युत मध्येले एकचोटि माथि हाम्रो ट्रान्समिसन लाइनको मास्टर प्लान बनाएको छ। त्यो मास्टर प्लानमा मास्तिर पनि तीनटा मेजर ट्रान्समिसन लाइनको आइडेन्टिफाई गरेको छ त्यसमा, त्यो मास्टर प्लानमा। त्यसमध्येको यो पनि पर्छ, यो चिलिमे। अनि त्यहाँ के आर्गुमेन्ट आएको छ भने त्यो आर्गुमेन्ट अब कैयौँले यो असम्भव कुराहरू गर्यो भन्ने हुन्छ। हामी जुन भौगोलिक अवस्थामा बसेका छौँ नि, त्यहाँ हामीलाई अप्ठ्यारो पर्दा एक्सेस त खोज्नुपर्छ नि हामीले। त्यो एक्सेसमा जसरी हामीलाई दक्षिण हामी बिर्सिन सक्दैनौँ, त्यस्तै गरिकन हामीले आवश्यक पर्दा त हाम्रो एक्सेस त उत्तर पनि हामी खोल्न सक्छौँ नि त। त्यसैले यो विद्युतको क्षेत्रमा पनि हामीले त्यो ट्रान्समिसन लाइनको एक्सेस खोलिदियौँ भने भोलि गएर त्यो पश्चिम तिब्बतको विकास हुँदै गयो भने उतातिर अरू राष्ट्रहरू छ, त्योसँग जोड्न सकिन्छ ट्रान्समिसनमा भन्ने साथीहरूको भनाइ छ। अब यो प्राविधिक कुरामा अझै पनि प्राविधिक मित्रहरूले राम्रै किसिमको छलफल गर्नु राम्रो होला। तर तपाईँको प्रश्नको जो हामी दक्षिणको बढी सुन्छौँ, उत्तरको सुन्दैनौँ भनेमा मैले भनिहालेँ, उत्तरसँग पनि हामीले प्रयासहरू गरेकोमा बढ्न सकेका छैन। बीआरआईको प्राइभेट सेक्टरमा आइरहेछ। गभर्मेन्ट, पहिले त गभर्मेन्टबाटै आयो सुनकोशी, हामीले प्रेजेन्ट पाएकै हो। त्यसपछि आएर अरू सेक्टर अरू यो त्रिशुलीमा छ, गण्डकीमा छ, केही आयोजनाहरू बनेका छन्। तर पानीसँग सम्बन्धित एग्रिमेन्ट जसरी इन्डियासँग विभिन्न जस्तै नदीहरूको जस्तै छ, त्यस्तै गरी यो बोर्डर एग्रिमेन्टमा बोर्डर एग्रिमेन्ट भनेको छ, सीमा व्यवस्थापन सम्झौता भनेको छ, त्यसभित्र पानीको सम्बन्धलाई पनि समेटेको हो। त्यसमा दुवै पक्षले सरकारले सही गरे हो, तर अनुमोदन भएको छैन।